लौ न, भरिया बन्नलाई भारी नै बोक्नु पर्दो रहेनछ, अनगिन्ती शब्दहरूको वाहक जिन्दगीमा भोग्नु पर्दो रहेछ। लौ न, भरिया बन्नलाई भारी नै बोक्नु पर्दो रहेनछ, अनगिन्ती शब्दहरूको वाहक जिन्दगीमा भोग्नु पर्दो रहेछ। सपनाको बस्तीमा छिर्न दिनकै अमूल्य रेखा कोर्नु पर्ने रहेनछ। जाल झेललाई त्यागी आत्मविश्वासमा मन फेर्नु रहेछ। जाल झेललाई त्यागी आत्मविश्वासमा मन फेर्नु रहेछ। नमस्कार, शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। आज हामी कार्यक्रमको अङ्क 34मा रहेका छौँ। भदौको आज 3 गते भइसकेको छ। तीज नजिकै गर्दा दरखाने कार्यक्रमहरू पनि विभिन्न सङ्घ संस्थाहरूमा, त्यसै गरी घरहरूमा लगायत आफन्तीहरूमा पनि भइराखेका छन् र आफ्नो त्यो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला। देखावटी कामहरू केही पनि नगर्नुहोला। आफू जस्तो छ, जे छ, जसरी जिइराखेको छ त्यसरी नै जिउनुहोला, किनभने भोलिका दिनमा अप्ठ्यारो हुन सक्छ, होइन? एक दिनको कामले 100 दिन हानि हुन सक्छ। त्यसैले हजुरको माझमा मैले यो कुरा भन्न चाहेँ। हजुरलाई पक्कै पनि थाहा छ होला, कार्यक्रम साहित्य दर्पण आउने गर्छ हरेक हप्ताको मङ्गलबार बिहान 7:15देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएर आएका छौँ। हाम्रो कार्यक्रममा तपाईँहरूको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, उपन्यास, त्यसै गरी हजुरको माझमा छोटकरीमा जीवनी, गाउँखाने कथा, शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका, साथै यदि तपाईँहरूमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरले 9805957003मा वाट्सएप म्यासेज गर्नुहोला। साथै हजुरले prakritipun1011@gmail.comमा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। आज भने मैले तपाईँको माझमा कार्यक्रमको सुरुवातीमै वाचन गर्दैछु कथा नयाँ सडकको गीत, रमेश विकलद्वारा लेखिएको बिहानी पखको बत्ती। स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। प्राण चुस्ने उकुस मुकुस। रौका समस्त प्वालहरूबाट पसिना चिटचिटाएर आएझैँ उसलाई लाग्यो। चिनिया पङ्खा हातमा लिएर बिस्तार बिस्तार हम्कन थाली, किन्तु उमस सेलाएन, भित्रको डाहा शान्त भएन। अनि ऊ बिस्तारै ढोका खोलेर बाहिर निस्किएर भर्याङमा चढेर तीन तलामाथिको कौसीमा गएर उभि। चैत महिनाको राति दोस्रो प्रहरकी प्रकृति सिरसिरे हावाको पंखाले समस्त जड र चेतनाको प्राण सञ्चार गर्दै थिए। आकाश तुवालोको पर्दाले ढाकेको निकै गम्भीर देखिन्थ्यो। अनि चन्द्रमा पनि तुवालोभित्र केही रातो लिएको पहेँलो रङको प्रकाशमा खिस्लिए झैँ मलिन हाँसो लिएर पृथ्वीमा निहालिरहेको थियो। त्यसैको फुङ्ग उडेको प्रकाशका घण्टाघरको मूर्ति धुमधुमतिर निश्चल उभिएको थियो, तर उसको प्रतिबिम्ब रानी पोखरीको धमिलो पानीको तरङ्गसँग काँपिरहेको थियो। चारैतिर उकुस मुकुस, भित्र बाहिर चारैतिर। शारदाको प्राणको कुसमुकुस प्रतिपल बढ्दै गए झैँ उसलाई लाग्यो। उसले आफ्नो आँखा अर्को दिशातिर घुमाई, तर त्यस्ता पनि आफ्नो विशाल छाती फैलाएर सुतेको उही टुँडिखेल, त्यसको माझ छातीमा आफ्नो धमिलो अस्तित्व लिएर युगौँदेखि उभिरहेको उही खरीको रुख, अहिले त्यसको कालो छाया कालो मसीको एउटा ठूलो दाग जस्तो देखिन्थ्यो। शारदाका आँखा यो उदासीबाट वाक्क भए। भित्रभित्रै उकुस मुकुस बढे झैँ लाग्यो। उसले आँखा त्यतितिरबाट पनि घुमाएर तल्लो तलाको झ्यालतिर हेरी। झ्यालको ऐनामा छानिएको आएको बिजुलीको प्रकाशलाई रेखाहरू बाहिर केही परसम्म फैलिरहेका थिए। त्यो प्रकाश रेखा पनि तुवालोको रङमा मुछिएको केही धमिलो धमिलो देखिन्थ्यो। अनि वायुको तरङ्गसँग टाढादेखि तरङ्गिँदै आउने लाटो कोसेरोको नमिठो क्वारक्वारले बखत बखतमा त्यो भयङ्कर उराठ वातावरणको उराठपनालाई झन सजीव तुल्याउने प्रबल प्रयत्न गर्दै थियो। शारदालाई यो स्थिति पनि झन् असहजै लाग्यो। उसले यसतिरबाट पनि मन फिराएर आकाशको माझमा हिउँको शीतल गोला झैँ टाँगिएको चन्द्रमाको रमाइलो जुनेलीमा आफूलाई डुबाउन चाहे, तर त्यही पनि आकाशको अनन्त गहिराईमा निसासिए झैँ असंख्य ताराहरू आफ्नो पिलपिल चम्काउने, आफ्नो अस्तित्व बचाउने प्रयत्न गरिए झैँ लाग्दथ्यो। चारैतिर उदासी र उराट बाहेक केही थिएन। चरचरका समस्त जडचेतन यो विश्वव्यापी उदासी अनन्तव्यापी अन्धकारसँग प्राण प्राणले आफ्नो अस्तित्वको लडाईँ लडिरहे झैँ लाग्थ्यो। के गरौँ? शारदाका दाँतहरू आपसमा बाँधिए। दिमागमा भुइँचालो मचियो। उसले कौशीको पर्खालमा छाती अब्बाएर तल हेरी। तीन तला तल। त्यही पनि उही विश्वव्यापी अन्धकारको धमिलो साम्राज्यको एकलौटी थियो। उचनिच, अग्लो होचो, समस्त असमानतालाई समस्त गोडले ढाकेको। त्यसको गर्भमा रसातल पनि त हुन सक्छ, के पत्तो? उसले आँखाको शक्तिलाई अरू प्रखर बनाएर त्यो महाअन्धकारको बाक्लो छाती भेदेर त्यहाँको पल्लोपट्टि निहाल्न इच्छा गरी। आँखाका कोषहरू च्यातिएला झैँ टटाउन थाले, तर उसले समाउन सके केवल अन्धकार, महाअन्धकार बस। अकस्मात मगजमा आँधीझैँ एउटा विचारको मुस्लो आयो। यहाँबाट खुट्टा र हात अनि जिउलाई खुकुलो पारिदिने साहससम्म मात्र हुनुपर्छ। त्यसपछि को भन्न सक्छ, को भन्न सक्छ? एकैपटक कहाली होस हवास गुम अनि अन्धकार अनि शान्ति, अन्धकार बस। यसको उतापट्टि के छ? को भन्न सक्छ? सायद उज्यालो छ, हुन सक्छ यसभन्दा पनि अँध्यारो छ। यसै बेला शीतल प्राणलाई चत्तिया पार्ने खालको अति शीतल हावाको एउटा लहर आएर उसको नाक, मुख, गाला, छाती, कपाल सबैलाई सुमसुमाउँदै गयो। त्यसैले उसको ओइलाएको प्राणलाई केही हरियो पारेझैँ लाग्यो। उसलाई लाग्यो, साँच्चै त्यो वायुको मन्द धाराले उसको मनमा फैलिएको अवसादको टाटोलाई एकै पटक धोएर लग्यो। उसले आफूलाई किन हो कुन्नी अलि हलुङ्गिएझैँ अनुभव गर्यो। केही क्षण अघिको आफ्नो अनर्गल सोचाइमा मनमनै हाँसो पनि उठ्थ्यो। उसको प्रवाह मनबाट बहेर ओठमा आएर लच्कियो, आह, संसार कति सुन्दर छ, कति मिठो। घण्टाघरले त्यसै बेला ट्वाङ ट्वाङ 12 बजायो। यो ट्वाङ ट्वाङको मिठो स्वर शारदाको प्राणमा पनि फैलियो, प्रतिध्वनित भयो। यसका उनका आँखामा सामुन्नेतिर उठे। पछिल्लोपट्टिको घरको तीन तलाको झ्यालको आधी फक्लेटो सधैँ झैँ खुलेझैँ थियो अनि त्यो आधी उघ्रेको भागबाट निस्केको बिजुलीको तीव्र प्रकाश समूह तल बारीको तोरीको सुनौला फूलहरूमा फैलिएको थियो। त्यही तीव्र प्रकाशको सहायबाट त्यो खुल्ला झ्यालभित्रका सबै वस्तुहरू अस्तित्वमा चम्किरहेका थिए। त्यो कोठाको भित्तामा झुन्डाइएको ह्याङ्गरको कोट, झ्यालको सोझै भित्तामा रविन्द्र, टाल्स्टाय, मार्कसका हिमसदृश दाह्रीको ढाकेका सौम्य मूर्तिहरू अनि बुद्ध, लेनिन र देवकोटाको तस्बिर, बालकृष्ण समको तस्बिर अनि किताब, एक कुनामा टेबिल अनि भित्तामा झुन्डिएको कमिजको आधी भाग। शारदाको ध्यान प्रत्येक दिन कोठाका यी सामानहरूमा रिङ्न थाल्दछन्। किन हो ऊ सधैँ ती वस्तुहरूलाई त्यही ठाउँमा त्यही रूपमा देख्छे, देखेर तिनीहरूलाई फेरबदल र नौलो स्थितिमा हेर्ने इच्छा गर्छे। त्यो ह्याङ्गरमा त्यसको सट्टा अर्कै कोट हुनुपर्ने अनि ब्लू ब्ल्याक प्यान्टको ठाउँमा अर्कै प्यान्ट भइदिए पनि त्यो मैलिसक्यो होला, धोबीलाई दिनुपर्ने। अनि त्यो टेबल अनि उतातिर फर्काएर राख्या भए कति खुल्थ्यो। शारदाको मन एक्कासी केही ग्लानिले भरिएर आयो। धत्तेरी, ऊ किन यी नचाहिँदा विचारमा मन खेल्न दिन्छे, किन? फेरि स्वभावतः उसका आँखा वस्तुहरूमा हटेर अर्कोतिर पुग्दछ। आँखा त्यही कोठाको अर्कोतिर टिक्न पुग्दछ। झ्यालको केही कोल्टोपट्टि टेबिलमा झुकेको केटाको अगाडि बडे मानको भुलम किताब छ। उसको गोरो अनुहारमाथि निधारमा हरदम लड्किरहने एक झुप्पो कालो कपालको एक भाग हुन्छ अनि लाम्चिलो मोहडामा सुलुत्त परेको नाक र कोस लामा भएका आँखाको तीन चौथाइ भाग 1000 वाटको बिजुलीको तीव्र प्रकाशमा चम्किरहेको हुन्छ। यो केटो सधैँ यसै गरी पुस्तकमा डुबिरहेको हुन्छ। यस्तै स्थितिमा झ्यालतिर चौडाइ ढाड पारेर मेचमा बसेको हुन्छ। उसको अगाडि किताब हुन्छ अनि ऊ यसैमा एकामत्य भएको हुन्छ। शारदाको आँखा घुमाएर हेरी। आज केटोले नौलोको ठाउँमा ब्राउन सुट लगाएको छ। टेबलमाथिको त्यो ल्याम्पसेड पूर्वको साटो उत्तर फर्केको छ। रविन्द्रको तस्बिरको बाराको किलो फुस्केको छ। यो सानो परिवर्तनले उसको मन अलि तृप्त भएझैँ उसलाई लाग्यो। तर त्यो केटो, ऊ आज पनि पूर्ववत मेचमा बसेको छ। उसको तीन चौडाइ नाक बिजुलीको प्रकाशमा चम्केको छ। उसको अगाडि किताब छ, ऊ त्यसैमा हराएर छ। होइन, ऊ त आज पढ्दा पढ्दै निदाएछ। शारदालाई लाग्यो, ऊ आज निकै थाकेछ। कति नथाकोस् त बरा, रात दिन पढाइ पढाइ। शारदाले आफ्नो हृदयको कुनै अज्ञात कुनामा एउटा कोमल भाव, एउटा नजानिदो पीडाको अनुभव गरी। उसले कल्पनामा नै केटाको निधारमा चम्केका पसिनाका कणहरू देखी। बिचरा! उसको दीर्घ निश्वासमा त्यो शब्द तरङ्गियो अनि ऊ यसै पनि त्यो केटाको विषयमा बहकी। पहाडको केटा, आमा बाबु सबै छोडेर सहरमा पढ्न बसेको बिचरा। आमा बाबुको कति प्यारो छोरा होला, तर यहाँ त कुनै बेला बखतमा बनाई खान दिने कोही छ न थकाइ लागेको बेलामा निधारको पसिना पुछिदिने नै बिचरा। यसै बेला अकस्मात तल कोठाबाट आएको ख्वाक्क ख्वाक्क एक नासे खोकीले उसको भावनाको संसारलाई चकनाचुर पारिदियो। उसले डराई डराइकन तल्लो तलाको आफ्नो कोठाको झ्यालतिर हेरी। त्यसमा भयानक शून्य सुस्कुराइरहेको थियो। उसको हरियो भएको मन फेरि यसै ओइलिहाल्यो। उसको जीवनमा रमाइलो, चहकिलो र हरियो भरियो सुन्दर र रसिलो संसारको त के कुरा, त्यस्तो विचारलाई सम्म पनि स्थान छैन। यहाँ त केवल त्यही ख्वा ख्वा खोकीको, त्यही उदास चन्द्रमाको अनि त्यही उराट लाग्दो रातमा सुस्कुराइरहेको महाशून्यको अस्तित्व छ। त्यसैले सबै छोपेको छ, पुरेको छ। हरियो भरियो सुन्दर र रसिलो विचारसँग तेरो के वास्ता? रमाइलो कल्पनासँग तेरो के चासो? यो प्रश्न मौनो त्यो ख्वाक्वाकी खोकीको गर्भबाट निस्केर उसको हृदयको भित्री तहमा गुन्जियो। के नाता छ त्यो पल्लो घरको ठिटोसँग तेरो? उसको आत्मा एक्कासी काम्यो अनि उसको छातीको त्यो प्रश्न सुस्केरामा निस्केर समस्त वायुमण्डलमा सप्राण भएर गुन्जियो। चन्द्रमाको किरणको प्रत्येक तुमा त्यो माला भएर उनियो। उसका प्रत्येक पात पातमा, धरतीको प्रत्येक पाइलामा त्यो कोरियो, भयानक भएर, विकराल भएर। शारदालाई फेरि असह्य भएर आयो। यो द्वन्द्व घोर अस्वाभाविक र विकृति झैँ लाग्यो। मनमा आफैप्रति घोर घृणा र ग्लानि धुवाको मुस्लो जस्तै उकुस मुकुस भयो। ऊ छटपटाएर आँखा र विचारलाई त्यहाँबाट हटाएर एउटा अर्कै विषयमा लाउन चाहन्थे, अर्कै विषयमा, एकदमै नौलो विषयमा। ती निसासिए झैँ पिलपिलाउँदा तारा होइन, त्यो रुन्चे जुन र अशुभ अन्धकारमा होइन, अनि त्यो निष्प्राण बगैँचामा पनि होइन, एउटा अर्कै नौलो विषयमा। त्यो सधैँ किताबमा हराउने बन्दीपुरे ठिटो र उसका कोठामा मेच, टेबिल, कोट, प्यान्ट र तस्बिरहरूमा पनि होइन, ती सबैभन्दा एकदमै नौलो, एकदमै अपरिचित विषयमा। ऊ सोच्न चाहन्छ एउटा नौलो गीत र एउटा नौलो पारामा ऊ आफ्नो भावना, कल्पना, सपना र सृजनालाई हुम्न चाहन्छ, डुबाइदिन चाहन्छ, तर कहाँ? तर तल कोठाबाट आएको त्यो लहरे खोकी अझै सुनिरहेको थियो। ख्याक्क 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 अनि ख्याक्क। शारदालाई भाउन्न भयो होला, रिङ्गाटा लाग्ला झैँ भान भयो। त्यो जुन, त्यो घण्टाघर, त्यो स्याङ स्याङ सबै मिलाएर केवल त्यो ख्याक्क ख्याक्क खोकीको एकहोरो स्वर उसको अन्तरमा प्रतिध्वनित हुन थाल्यो। ऊ कुर्सीको पर्खालमा अरू बलले अठाएर उभि। शारदा! एक्कासी तल कोठाबाट आएको त्यो लहरे खोकीमा मिसिएको एउटा मसिनो स्वर उसको कानमा पस्यो। ऊ त्यो पुकारमा घुम्न खोजी, तर त्यसै बेला पल्लो घरको ठिटोको आङ तान्यो। शारदा स्वभावतः आडमा उभि। केटो उठ्यो। ऊ केही क्षण झ्यालका दुवै खापा दुवै हातले समातेर उभियो। शारदाको कौसीमा फैलिएको अँधेरोतिर एकपल्ट हेरिरह्यो अनि फेरि आङ तानेर झ्याल बन्द गर्यो। शारदाले आडमाबाट निस्केर उता हेरी। त्यो झ्यालको ऐनामा केही क्षण एउटा गम्भीर छाया पर्यो अनि सधैँझैँ शून्य, सधैँझैँ अन्धकार। शारदाको टाउको माथिबाट एउटा चमेरो भ्याट्ट भ्याट्ट गर्दै उड्यो। ऊ झस्की अनि उसले आफूलाई एकपटक फेरि त्यो केटाको अँध्यारो झ्यालतिर हेरिरहेको पाई। उसका रौँ समस्त प्वालहरूबाट घृणाले भरिए, दाँत कटकटाए। आफैतिर हृदयमा घोर घृणा भएर मनमा भयानक आँधीबेरी उठेझैँ भयो। ऊ उताबाट दौडेर कोठामा गई अनि तकियामा मुख लुकाएर रुन थाली। शारदा! फेरि उही खोकीमा मिसिएको मसिनो स्वर। ऊ झट्टपट्ट उठी, धोतीको सब्कोको मुख रगडी। सायद आँसुका दागहरू मेटिएर होला। उसले बिस्तारै पाइला बढाई। ऊ रोकिन अनि हृदयको भारमा भरसक कृत्रिम घुम्टोले छोपेर बिस्तारै अर्को कोठामा पसे। ठिक त्यसै बेला पारी घण्टाघरले ट्वाङ ट्वाङ 1:30 बजायो। शारदा! ऊ बिस्तारै कोठामा पसी। अहिले उसको अनुहार हेरेर कसैको पनि यो प्रसन्न नारीमा र केही क्षण अघिकी व्यथाको भारले दबेकी शारदामा फरक छुट्याउन सक्दैनथ्यो। ऊ कुन खालको वास्तविक शारदा? कसले पनि केही क्षण अघिकी शारदाको आभास पाउन सक्दैनथ्यो। बिस्तारै पलङतिर बढी। कोठामा बिजुलीको मध्यम त्यहाँ एउटा मध्यम खालको प्रकाश थियो। त्यही प्रकाशमा फैलिएको पाना कोठामा सम्पूर्ण वस्तुहरू सुन्नेलाई आफ्नो कथा सुनाइरहे झैँ लाग्थ्यो। त्यो कोठा कुनै व्यथित मान्छेको आत्मकथाकार। त्यहाँका प्रत्येक मलिन वस्तुहरू शब्द र वाक्य समूह झैँ। कोठाको माझमा एउटा गर्धनो पलङ, पलङमा गोडामुनि दुईटा टिनका पुराना ट्रङ्कहरू अनि सिरानीपट्टि त्रिपालका औषधिका सिसीहरू, चम्चा, काँचको औषधि खाने कचौरा अनि काँचको गिलासमा पानी। अनि पलङको माझमा ओछ्यानमै हराएझैँ रोगी तकियामाथिको लट्ठे कपालसहितको बडे घन टाउकेको रक्तहीन पहेँलो फुस्रो अनुहार, सगरमाथाको धार जस्तो उठेको नाक अनि भित्र ज्यादै भित्र पसेका गुफा जस्ता आँखा। तर इन्द्रियहरूका सम्पूर्ण शक्ति, आत्माको सम्पूर्ण तेज खिचिएर तिनै आँखामा थुप्रिए झैँ लाग्थ्यो। त्यही आँखामा उसको सम्पूर्ण जीवन शक्ति जम्मा भएको थियो। शारदाले एकपटक त्यो अनन्तको बाटोतिर पाइला उचालेको बिरामीमा हेरी। त्यो व्यक्ति जसलाई उसले 2 वर्ष अघिदेखि त्यही रूप र त्यही अवस्था हेर्दै आएकी छ। त्यही अवस्था, यही औषधि अनि उही मान्छे। बस, यहाँ कुनै परिवर्तन छैन, कुनै नवीनता छैन। यही पलङमा रोगी छ अनि त्रिपाईमा औषधि छ अनि छन् रोगीका केवल ती आँखा जसमा ऊ बाँचेको छ। उसको लोग्ने। शारदाको मन भित्रभित्रै व्याकुल भएर रोयो। उसका समक्ष एक दिन उसले आफ्नो सम्पूर्ण सपना, सम्पूर्ण कामना र सम्पूर्ण भावनालाई समर्पण गरेकी थिए। सम्पूर्ण इच्छा र उमङ्गलाई सुम्पेकी थिए। शारदा एकपटक रोगीको त्यो जीर्ण अनुहारमा, त्यो जीवित आँखाहरूमा हेर्न थाली। हेर्दा हेर्दै उसलाई ती आँखामा तर लतामा 3 वर्ष अघिको एउटा दृश्य जीवित भएर खेल्न लागे झैँ लाग्यो। 3 वर्ष अघि। जग्गेमा अग्निशिखा प्रज्वलित छ। वेदध्वनिको वातावरण गुन्जित छ। अनेक अनेक विधि विधानको माझमा शारदालाई आफ्नो बगलमा बसेको तर त्यसभन्दा अगाडि कहिले नदेखेको मानिसको अनुहार हेर्न कौतूहलपूर्ण जिज्ञासा उठ्छ, तर आँखाले धोका दिन्छ। दलानमा, बार्दलीमा अनि घरका झ्याल झ्यालमा त्यही दिदीबहिनी, भाउजूहरू, बुहारीहरू र उनीहरूका आँखामा ठट्टा, खिसी र व्यङ्ग्य बोलिरहेको ती अचेलकी केटी कति उत्ताउला, कसैको नभए जस्तो अहिले कस्तो मुख हेर्न अतार। उसलाई हेर्न आँट आएन। किन्तु कौतूहलहरू पनि त प्रबल छ। के ऊ पनि त सरिता दिदीको लोग्ने जस्तै राम्रो छ? अनि ज्यादै ठुलो आँटले ऊ आँखा उठाउँछे, मानौ कुनै ठुलो राजसत्तासँग विद्रोह गर्ने आँट आफूमा झर्पर्छे। अनि क्षणभरको एउटा दृश्यमा ऊ देख्छे गोरो पहेँलो रोगन, ज्यादै पातलो छाला, नसाहरूको जाल देखिने बडा बडा आँखा, पातलो खाने मुख। त्यसै गरी नराम्रो त होइन, तर रोगी अनुहार। उसले त्यति कुरा एकै झल्कोमा देखी, केवल एकै झल्कोमा। उसको मन अलि बोझिलो भएर आयो। उसको स्मृतिमा कान्ता, शीला, सरिताका सुदर्शन पतिहरूको तस्बिर दगुर्यो। उसलाई लाग्यो, गुलाबको फक्रन लागेको कोपिला समाउन खोज्दा हातभरि सुकेका पत्र झरिए। उसको मनमा एउटा कालो धुवाको मुस्लो उठ्न थाल्यो। तर तत्काल त्यो अग्निशिखा, त्यो वातावरणमा गुन्जिरहेको वेदध्वनि अनि गम्की गम्की चम्की चम्की बाजिरहेका पञ्चेबाजाको विरह लाग्दो स्वरले सम्मिलित नारा लगाए, शारदा, यो तेरो लोग्ने, यो तेरो देवता, यो तेरो स्नेह र प्यारको एकमात्र अधिकारी, यो तेरो तुष्टिको एकमात्र बिन्दु अनि यो तेरो विचारको एकमात्र परिधि। शारदाको संस्कारले भन्यो, आहा, कति राम्रो, कति लायक। यसको विद्रोहको स्वर त्यो बेला कुल्चियो। एक वर्ष जेनतेन जिन्दगीको गाडी नाम मात्रको सन्तोषले चल्यो। त्यसपछि यही पलङ, यही उदासी, त्यही स्वादमा कटुता र अरुचि पैदा गराउने एकहोरो ख्याक ख्याक खोकी अनि ऊ मनमा विराग राग जगाउने दीर्घ बिरामी। शारदाले हेरी, यो उसको लोग्नेको जीवित अस्तित्व, यो उसको सौभाग्यको जिउँदो लास। उसको हृदयमा साँच्चै भित्रभित्रै हाहाकार गर्दै उर्लियो। वेदनाको भन्को छातीमा गाँठियो, मुटु पग्लेर आँखामा भरियो। साँच्चै नै ऊ त्यो लोग्नेको असहाय अस्तित्वमाथि घोप्टो परेर भल भल रोई, तर निशब्द। शारदा, मैले तिमीलाई साह्रै दुःख दिएँ। यो चाँडै नै टुङ्गियोस् भन्छु, तर यो भने झन्झन लम्किँदो छ। यो रुग्ण मान्छेले आफ्नो निराश र वेदनाको अतल गहिराईबाट आफ्नो क्षीण स्वरमा भन्यो। शारदाको मनमा वेदनामा झन् धक्का लागि उसको बाँकी बचेको धैर्यको बाँध पनि भत्काएर भत्कानो फुट्यो। साँच्चै ऊ त्यो रुग्ण लोग्ने मान्छेको कति माया गर्छ, कति। उसको निम्ति यो लोग्ने मान्छेको रुग्ण अस्तित्व नै जिन्दगी छ। यो नै ऊ डुब्न लागिरहेको पनि सिन्काको सहारा छ। तर आजदेखि उसको नगण्य सहारा पनि आफै डुब्न लागेको छ। मृत्यु आज उसको सिन्दुरसँग खेलबाड गर्दैछ। उसको वेदना निशब्द गोठमा आएर काँप्यो। चुप चुप, त्यो नभन्नुहोस्, यो मलाई भित्र मुटुमा दुख्छ, मेरो छातीको घाउ चर्कन्छ। अनि उसले प्रकाशमा भने, मलाई के के दुःख, तपाईँ निको भइहाल्नुहुन्छ नि, मलाई दुःख छैन। अनि उसले आँखाको आँसु सुकाउँदै टाउको उठाई, तर अनुहारको विकृति लुकाउन उसलाई कठिन पर्यो। उसले टाउको घुमाई। रोगीको ओठमा पनि मलिन हाँसोको रेखा र आँखामा जीवनको आलोक रहेको चम्केको देखियो। साँच्चै उसकी शारदा कति स्नेहशील छ, कति गम्भीर छ। आज 2 वर्षदेखि उसले जिउँदो लासको धुकधुकीलाई आमाको ममता, दिदीको स्नेह र सस्नीको प्यारले ताजा पार्दैछ। उसको अनुहारमा कुनै दिन पनि झर्केको रेखा देखिएको छैन, आलस्यको छाया देखिएको छैन अनि बनावटीमा झल्केको देखाइएको छैन। एक लगन र एक निष्ठाले उसको जीवनमा जीर्ण गाडीलाई भत्काई नदिइकन थामेर ल्याएको छ। कति विशाल छ यो नारीको छाती, कति पवित्र र प्रेम शिखाको दीप्तिले दीप्त छ यो नारीको अन्तर। ऊ आफू कति भाग्यमानी छ, तर ऊ स्वयंलाई थाहा छ। अब ऊ यो ममताशील नारीको ममतामय काखमा आफूलाई पूर्ण सुम्पेर उसको शीतल मायाको उपभोग धेरै दिन गर्न पाउँदैन। उसलाई थाहा छ, अब उसको दिन धेरै बाँकी छैन। यो भावनाले त्यो रुग्ण लोग्ने मान्छेको छाती बालकको झैँ भरिएर आयो, आँखा पग्लिएर आयो। त्यो टलटलाउँदो आँखाले उसको शारदाको धमिलो मूर्तिमा एकपटक हेरिरह्यो। शारदा, स्वर अवरुद्ध भयो। तपाईँ रुनुभएको? धत, लोग्ने मान्छे पनि रुन्छन्? शारदाले लोग्नेका भरिएका आँखा आफ्नो धोतीको सप्कोले पुछिदिई अनि सिसीको औषधि अड्कलेर काँचको कचौरामा खनाएर उसको ओठमा लगी। रोगीले औषधि निल्यो। शारदाले देखी त्यो रुग्ण अनुहारमा आफूप्रतिको एउटा दृढ विश्वास, नमर्ने अनुराग र बाँच्ने दृढ इच्छाको प्रकाश। उसले लोग्नेको सिरौनामा बसेर उसको रुखो र लटैलटा परेको कपाल आफ्ना पसिना परेको मसिना र झिँगा औँलाले उसले खेलाउँदै भनी, राति निद्रा परेन? निद्रा परे जाति हुन्छ, डाक्टर भन्थ्यो। मलाई निद्रा भन्दा यही मिठो छ शारदा। होइन होइन, हात नझिक। हो, यसै गरिराख, मलाई सन्चो लाग्छ। रोगीले शारदाको हात फेरि तानेर आफ्नो कपालमा राख्यो। मलाई यति चाँडो मर्ने मन छैन शारदा, म मर्न चाहन्न। तर आफूलाई धोका दिएर के फाइदा, के फाइदा? दृश्य फेरि द्रवित भएर आयो। रोगीको त्यो करुण स्वरमा साँच्चै जडलाई पनि हल्लाउने काठको वेदना थियो। त्यसको तमाम कोठामा करुणा भरिदिएझैँ लाग्थ्यो। यो रोगी आफ्ना तमाम इच्छा शक्तिलाई त्यही वाक्यमा भनेर मृत्युसँग घोर सङ्घर्ष गरिरहेको छ। मलाई मर्ने इच्छा छैन, म मर्न चाहन्न, यो नारीको प्रेमबाट म वञ्चित हुन चाहन्न। शारदा, तिमी आराम गर, तिमी ज्यादै थाकेकी छौ, उसले भन्यो। शारदाले सुनी, त्यो स्वर यति क्षीण छ, मानौँ सप्त पाताल बेधेर आएको छ। अनि त्यो स्वरमा अन्तकालसम्म शारदाको यही सान्निध्य पाउन प्रबल आकांक्षा छ, यही शीतल स्पर्श पाउने तीव्र लालच छ। अनि उसलाई लाग्यो, ऊ साँच्चै थाकेको छ, मन मात्र होइन, उसको प्राण समेत थाकेको छ। हो, उसलाई साँच्चै नै आराम गर्न जरुरत छ, थकाइ मार्ने आवश्यक छ। अनि ऊ पलङबाट उठेर नजिकैको आरामी मेचमा पल्टी। राति घडीको सुईमा सर्दै गयो। यसै अविराम टिकटिकले त्यो रातको भयानक मौनताको छातीमा ठोक्दै गयो। शारदा त्यो टिकटिकलाई आफ्नो मुटुभित्र अनुभव गर्दै गर्दै लेटी। अनि विचारमा तरङ्गहरूसँग खेल्दै उचालिँदै पछारिँदै बग्न थाली अज्ञात दिशातिर, कहाँ कहाँ बिरानो देशमा। टह टह जुन लम्पसार परेको सेतो बाटो आँखाले नभेटुन्जेलसम्म अगाडि अगाडि एकनास दगुरेको छ। शारदा एउटा साथीको औँला समातेर त्यही बाटोमा अविराम गतिमा बढिरहेकी छ। बाटामा छेउछेउमा हरिया चौर छन्, त्यसमा फुलेका राता, निला, पहेँला फुलहरूको उसलाई लोभ्याउँछन्। ऊ टिप्नलाई अड्न खोज्छ, तर त्यो साथी नअडी अगाडि नै बढ्छ। अनि ऊ अड्न सक्दिन, गिज्रेर अगाडि नै बढ्छ। एक्कासी ती फूलका बीचमा फुलेका बुढा काँसहरू खित्का छोडेर हाँस्छन्। ऊ कहिले काहीँ उसले भन्छ, थचक्क बस्छे। अनि ऊ साथी देख्दा देख्दै पर क्षितिजमा कहाँ बिलाउँछ। ऊ अस्ताएर उसलाई बोलाउँदै दगुर्छे, तर बाटामा ठेस लागेर लड्छे अनि कहलिएर चिच्याउँछे। किन? के भयो शारदा? किन चिच्याएकी? शारदा झसाङ झुसुङ्ग ब्युझन्छे। साँच्चै ऊ कहली लागे झैँ भएकी रहेछ। शरीर पसिना पसिना भएर भिजेको छ। उसले आँखा चिम्लेर मिचेर हेरे। उही कोठा, उही उदासी, उही पलङ र उही हराएको उही आँखामा मात्र जीवनको प्रकाश लिएर बाँचेको लोग्ने अनि उही उसको पलङमा गोडामुनिको त्रिपाई र उसका भएका औषधिका सिसी, काँचको कचौरा, काँचको गिलास अनि उही घडीको अविराम टिकटिक। शारदाले केही नौलो कुराको आशाको आँखा घुमाए। दक्षिणपट्टिको खुलेको हात झ्यालबाट टाढा थानकोटको चुचुरोमाथिको जुन आफ्नो खिस्किएको हाँसो लिएर धरतीमा निहालिरहेको थियो। उसको धमिलो किरणले एक मुस्लो त्यही झ्यालबाट पसेर पलङमै हराएको रुग्ण मान्छेको उडिएको फुरफुरोबाट चिप्लिएर पलङमा बल्झिरहेको थियो। अर्कोतिर बिहानी पखको चिसो चिसो स्वाटसँग उसले खुल्ला झ्यालबाट पसेको हँसुले छेप्दै लगेको 30 वटाको बल्बको मोटाइलाई प्रकाश कोठाको भागमा छरिएको थियो। अनि यसै प्रकाश बिहानी पखको बत्तीको प्रकाशको कोठामा प्रत्येक वस्तुको छाया भित्तामा परेको थियो। रुग्ण मानिसको उडिल्लो पुरपुरो डाँडो जस्तो नाकको छाया, औषधिको सिसो समेतको त्रिपाईको छाया अनि आरामी मेचसहितको आफ्नो उदास छाया, उदास, करुण र मूर्तिमान वेदनाको बीभत्स छाया। हजुर श्रोता, हामीले वाचन गरिसकेका छौँ। नयाँ सडकको गीतबाट लिएका थियौँ बिहानी पखको बत्ती। यहाँ शारदा र उहाँको श्रीमानको कुरा गरिएको छ। शारदाले आफ्नो विवाहको दिनमा पनि नदेखिएको एक पतिको कल्पना गरिराख्नु भएको छ। कसरी हेर्ने होला, के गरी हेर्ने होला, मान्छेहरू उत्ताउलो भन्छन् कि भन्ने कुराहरू ल्याइएको छ। तर पनि उहाँ सकि नसकी आफ्नो लोग्नेलाई हेर्नुहुन्छ। सबै मान्छेहरूले कुरा गरिराखेका छन्। उहाँले पाउनुहुन्छ एकदम रोगी उदासी लोग्ने मान्छे र उहाँको विवाह भएको यतिका वर्षसम्म पनि उहाँको लोग्ने अहिलेसम्म बिरामी हुनुहुन्छ। उहाँलाई एकदमसँग धेरै बाँच्ने इच्छा छ। म बाँच्न चाहन्छु, मलाई बचाऊ शारदा भन्ने कुरा आएको छ। तैपनि उहाँ धेरै औषधि खाएर बाँचिराख्नु भएको छ। धेरै कुराहरू रहेका छन्। शारदाले पल्लोपट्टिको कोठामा बसेको ठिटोलाई हेरिराख्नु भएको छ। त्यहाँनिर विभिन्न किसिमका प्रकाशहरू आइरहेका छन्। उहाँ छतमा गएर आफूलाई शान्त बनाउने कोसिस गरिराख्नु भएको छ, किनभने गर्मीको कारणले गर्दा कुसमुकुस भइरहेको छ। उहाँको लोग्ने एक नासेसँग ख्वाँ ख्वाँ हाँस्नुहुन्छ। उहाँलाई एकदम गिरल्ल लागिरहेको छ। कस्तो होला मेरो जिन्दगी, के होला, म कसरी आफ्नो जिन्दगीलाई व्यतीत पारेर बस्ने होला भन्ने किसिमका कुराहरू यहाँ ल्याइएको छ। हामीलाई एकदम धेरै मन पर्यो है। जीवन बिताउन सक्नुपर्छ जसरी पनि आफ्नो मन परेको मान्छेसँग बस्यो भने, होइन, जसरी पनि आफ्नो त्यो दुःख पीडालाई मेटाउन सकिन्छ। तर मनै नपरेको मान्छेहरूसँग बस्दा चाहिँ जिन्दगी खराब नै हुन्छ, होइन? यहाँ कतामा पनि आफूले चाहेको आफूले गर्ने अवस्थाहरू यहाँ नआए तापनि उहाँले आफ्नो लोग्नेलाई धेरै माया गर्नुहुन्छ। यसरी नै माया गर्न सिक्नुपर्छ, जान्नुपर्छ। माया नै सबै थोक हो, किनभने हामीले भन्ने गर्छौँ नि, हाम्रो दुःख पीडा कहाँनिर बिसाउने हो भने आफ्नो माया गरेको मान्छेसँग हो। तर त्यो कुराहरू आफूले जसरी चाहेको छौँ त्यो नपाउँदाखेरि पक्कै पनि उदासी चाहिँ हुन्छ। तैपनि हामीले आफ्नो मनलाई कसरी बुझाउन सक्नुपर्छ, के गरेर बुझाउनु पर्छ, त्यो कुरामा ध्यान दिन आवश्यक छ। तर उहाँको लागि यो कुरा अलिकति असम्भव जस्तो देखिन्छ, किनभने यहाँ बिहानी पखको झल्कोमा नै यस्ता कुराहरू भइरहँदाखेरि बिहानको कुराले साँझ कुरा देखाउँछ भन्ने हाम्रो कुरा पनि रहेको छ, होइन? यो कुरा लिएको छ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ भने हजुरले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज रहेको छ। इन्टरनेट अनलाइनमा तपाईँले हाम्रो पहुँच, त्यसै गरी हजुरले सुनिराख्नु भएको छ। हाम्रो पात्रो नेपाली पात्रोबाट पनि सुनिराख्नु भएको छ। रेडियो हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि सुनिराख्नु भएको छ। हजुरले यदि मैले कथा छुट्याए कसरी सुन्ने होला भनेर अन्यलमा पर्दै हुनुहुन्छ भने रेडियो हाम्रो पहुँचको युट्युब च्यानल, त्यसै गरी प्रकृति रामचारी मगरको पनि त्यहाँनिर युट्युब च्यानलमा गएर हजुरले प्रत्येक हप्ताको होइन एपिसोडहरू सुन्न सक्नुहुन्छ। हजुरले मन लागेको समयमा भन्न चाहे। र यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। यो कार्यक्रम आउने गर्छ हरेक हप्ताको मङ्गलबार बिहान 7:15 देखि 8 बजेसम्म। हामीले कार्यक्रममा हजुरहरूको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, त्यसै गरी उपन्यासहरू वाचन गर्ने गर्छौँ। यति नै भन्न चाहे है त। त्यसै गरी अब भने म तपाईँको माझमा वाचन गर्दैछु कविता काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन। कविता रहेको छ कृष्णभूषण बलजीद्वारा लेखिएको यो कविता स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि। काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन। काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन। काठमाडौँ एक्लैले अब सिङ्गै नेपालको अर्थ लाउन सक्दैन। नाग्नुपर्छ पैतलाहरूले अब भन्ज्याङहरू, टेक्नुपर्छ आँखाहरूले अब सारा पहाडहरू। नाग्नुपर्छ पैतलाले अब भन्ज्याङहरू, टेक्नुपर्छ आँखाहरूले अब सारा पहाडहरू। उड्नुपर्छ निश्चित लक्ष्यहरूमा अब यो सिमलका चराहरू। उड्नुपर्छ निश्चल लक्ष्यहरूमा अब यो सिमलका चराहरू। ज्वालामुखी झैँ फुट्नुपर्छ अब यो पिँढीका स्वरहरू। छाम्दै हात्तीहरूको काँडाहरू अब टेक्न सक्नुपर्छ। काठमाडौँ त अब डाँडाहरूमा बिछिन सक्नुपर्छ। काठमाडौँ त अब डाँडाहरूमा बिछिन सक्नुपर्छ। एउटै ढुङ्गाले कुनै घर बनिन सक्दैन, ढुङ्गाको तह तह हुनुपर्छ। एउटै पोखरीको कुनै ताल हुँदैन, थुप्रै दह दह जम्नुपर्छ। एउटै पोखरीको कुनै ताल हुँदैन, थुप्रै दह दह जम्नुपर्छ। हुत्याउने सागर थाम्न खोजेर थामिन सक्दैन सहार, पर्खे भेलको सानो चपेटाले मेट्न खोजेर मेटिन्न बगर। पहाड मधेस ठुम्का ठुम्को र उकाली ओह्रालीको देश कसैको पेवा होइन, कसैले ठेक्का लिएर पनि हुने होइन, कसैको पेवा होइन, कसैले ठेक्का लिएर पनि हुने होइन। मुहान जो बग्नुपर्छ, जम्नु यसको कुनै अर्थ हुँदैन। खोरमा थुनिएर पनि बिहानीको सङ्केत दिन्छ कुखुराको भाले। हो, खोरमा थुनिएर पनि बिहानीको सङ्केत दिन्छ कुखुराको भाले। निर्थक प्रयासमा योग हाँस बनिसकेको दिनलाई हुस्सुले ढाक्न खोजे। टुडी खेल्न प्रत्येक सुरहरूमा घोडा छाँदेर त्यत्तिकै डटेकै छ इतिहास। टाप बजारेर कुदिरहेको घोडालाई त्यत्तिकै चाबुक लडाइरहेको छ एउटा उपहास। अनिष्ट भन्छ सपनामा देख्नेहरू पनि यस्तो कालो घोडा र कालो मान्छे। अनिष्ट भन्छन् सपनामा देख्नेहरू पनि यस्तो कालो घोडा र कालो मान्छे। तर काठमाडौँ छातीमाथि बोकिरहेकै छ यस्ता कति कति इतिहासका मान्छे, यस्ता कति कति इतिहासका मान्छे। किन थाहा भएन तिमीलाई एउटा इतिहासको मात्र हुँदैन। काठमाडौँ वास्तवमा भित्रभित्रै छटपटिरहेको छ। काठमाडौँ अर्को तरबारको विकास खोजिरहेको छ। योगका गौरव पाइलाहरू अब धेरै बोक्न सक्दैन, यसैले बग्ने निकास खोजिरहेको छ। काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन। काठमाडौँ एक्लैले अब सब सिङ्गै नेपालको अर्थ लाउन सक्दैन। पक्कै पनि श्रोता, यहाँनिर कुरा गरिएको छ काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन भन्ने शीर्षकमा रहेको कविता कृष्णभूषण बलजीद्वारा लेखिएको। यहाँनिर कुरा गरिएको छ इतिहासमा हामी घोडा दौडाएर मात्र यहाँ इतिहास रचिँदैन अबको पालोमा, किनभने संसार बदलिसकेको छ। युगौँ पाइलाहरू अघि बढ्नको लागि बोक्न सक्ने छैन, किनभने हामी अघि बढ्न सक्नुपर्छ, अघि जुट्न सक्नुपर्छ, अनि मात्र हामी एउटा निकासमा जान सक्छौँ। खोरमा थुनिएको एउटा भालेले त बिहानी पख कुकुरी कहाँ भनेर बिहानीको त्यो कुरा झल्काउँछ भने हामी एक मान्छेले, हामी एक एकदम धेरै परिश्रम होइन गर्ने व्यक्तिले चाहिँ किन सक्दैन होला? सृजनशील व्यक्तित्वहरू भएर पनि हामी किन आफ्नो युगलाई हँसाउन सक्दैनौँ होला, होइन? यस्ता कुरा ल्याइएको छ।
यहाँ एक पोखरी हुँदैमा पोखरी हुँदैन, यहाँ दह दह जम्नुपर्छ। हामी आफ्नो जीवनलाई कसरी सार्थक बनाउने त्यो कुरामा लाग्नुपर्छ भनिएको छ। त्यसै गरी उहाँले लेख्नुभएकै म यहाँनिर वाचन गर्दैछु एउटा मुक्तक उहाँले नै लेख्नुभएको छ। मैले यहाँ कविता र मुक्तक लिएको थिएँ र म वाचन गर्दैछु अब भने मुक्तक। स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि। कविता केवल शब्द होइन, जीवनको धड्कन हो। कविता केवल शब्द होइन, जीवनको धड्कन हो, जहाँ भावनाका छलहरूले मनको मापना गर्छ, जहाँ भावका छलहरूले मनको मापना गर्छ। समयको पान्नामा लेखिएका सम्झना, समयको पान्नामा लेखिएको सम्झना बिना पक्षधरता बाँच्न खोज्छन्। मौन क्रान्तिका आदिल स्वरहरू मनमा झन्झन उठ्छन्। समयको पान्नामा लेखिएका सम्झना बिना पक्षधरता बाँच्न खोज्छन्। मौन क्रान्तिका आदिल स्वरहरू मनमा झन्झन उठ्छन्। स्वर्ग कहाँ छैन, होइन, स्वर्ग त यही हो। स्वर्ग कहाँ होइन, स्वर्ग त यही हो, जहाँ शून्यभन्दा गहिरो पीडालाई सिङ्गो प्यारो दृष्टिले साधना गर्न सकिन्छ। स्वर्ग कहाँ होइन, स्वर्ग त यही हो, जहाँ शून्यभन्दा गहिरो पीडालाई सिङ्गो प्यारो दृष्टिले साधना गर्न सकिन्छ। पक्कै पनि श्रोता, कृष्णभूषण बालाजीले लेख्नुभएको यो मुक्तक यहाँनिर कुरा गरिएको छ। कविता केवल शब्द होइन रे, जीवनको एकदमसँग कसरी, के, कहाँ, कुन कुन बेला होइन गर्न सकिन्छ, भन्न सकिन्छ, भावनाका छालहरू होइन लेख्न सकिन्छ, मनको मापना गर्ने एउटा केन्द्र बनेको छ। यहाँ पान्नाहरू लेखिएका छन् होइन, सम्झनामा थुप्रै किसिमका लेखहरू रचिएका छन्, मनका क्रान्तिहरू, यहाँ स्वरहरू मनमा झन्झन उठिरहेका छन्। एक व्यक्तिले प्रष्टसँग बुझ्न सकिन्छ होइन, हामीले कति धेरै कुराहरू आफ्नो जीवनमा लिएका हुन्छौँ, भनेका हुन्छौँ। स्वर्ग कहाँ छ भने हामी खोजिरहेको पनि देख्न सक्छौँ, तर स्वर्ग खोज्यो भने आफैभित्र छ पनि भनिएको छ। अनि शून्यताभित्र रहेको पीडालाई पनि यहाँ सिङ्गो दृष्टिले पनि साधना गरेको छ। हो, हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि धेरै मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ। हजुर श्रोता, तपाईँको माझमा मैले वाचन गरिसकेको छु कविता कृष्णभूषण बालाजीद्वारा लेखिएको काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन। साथै मुक्तक पनि हजुरकै माझमा उहाँको लेख्नुभएको त्यो कलाकृतिलाई म तपाईँको माझमा वाचन गरिसकेको छु भने हजुरको माझमा कथा बिहानी पखको बत्ती नयाँ सडकको गीतबाट लिएको थियो कथा रमेश विकलद्वारा लेखिएको। यहाँनिर कुरा गरिरहँदा जीवन एकदम धेरै मूल्यवान छ। हामी जीवनलाई कसरी व्यतीत गर्न सक्छौँ? काठमाडौँ हाम्रो एउटा क्यापिटल सिटी रहेको छ, राजधानी। यहाँ थुप्रै किसिमका व्यक्तित्वहरू 77 जिल्लाबाट आफ्नो त्यो लक्ष्यलाई कसरी प्राप्त गर्ने, कसरी आफ्नो जिन्दगीलाई अघि बढाउने कुरामा ल्याइएको छ। यहाँ धेरै कुराहरू रहेका छन्, विभिन्न कला संस्कृतिहरू, त्यसै गरी मठ मन्दिरहरू रहेका छन्, थुप्रै किसिमका जात जाति वेशभूषाका मान्छेहरू रहेका छन् यहाँनिर। काठमाडौँलाई हामी यसरी बुझ्न सक्दा अरू जतिको एकदम धेरै विकसित भएको जिल्ला पनि रहेको छ। हामीले कुरा गर्ने गर्छौँ, कुनै पनि कुराहरू हुनुभन्दा अगाडि हामीसँग केही हुनुपर्छ र अनि मात्र हामी आफ्नो जिन्दगीलाई सार्थक बनाउन सक्छौँ। केही कुरा माग्नलाई पहिले आफूसँग केही भयो भने मात्र हामी त्यो कुरालाई एड गरेर अलि अघि बढ्न सक्छौँ। यो कुरा हजुरलाई जानकारी छ होला भन्न चाहे र जिन्दगीलाई कसरी कुन मोडमा के ढङ्गले अघि बढाउन सक्नुपर्छ। काठमाडौँले हामीलाई धेरै कुराहरू सिकाएको छ। यहाँ पढ्नको लागि होस्टेलहरू राखिएका हुन्छन् होइन, विभिन्न किसिमका घर भाडाहरू दिइएका हुन्छन् र आफ्नो जिन्दगीलाई कसरी सार्थक बनाउने, कुन तवरले हामी अघि बढ्ने, जिन्दगीलाई आफ्नै देशमा एउटा निजामती सेवामा लगेर कसरी सार्थक बनाउने, एउटा टिचर भएर आफ्नो जिन्दगीलाई आफ्नो शिष्यहरूलाई कसरी अघि बढाउने, साथसाथै कुन देशमा गएर हामी के गर्न सक्छौँ, कुन मातहतमा रहेर हामी के अवगत बनाउन सक्छौँ, यस्ता धेरै कुराहरू हामी काठमाडौँबाट सिक्न सक्छौँ। हाम्रो घर वरपर रहेका विभिन्न व्यक्तित्वहरूबाट हामी आफ्नो कुरालाई अगाडि बढाउन सक्छौँ। घर अगाडिका विकास निर्माणका कुराहरूलाई कसरी अगाडि बढ्ने, के गरेर हुन्छ, हाम्रो एउटा टोल निर्माण भइरहँदा एउटा व्यक्तित्वहरूलाई त्यहाँनिर अध्यक्ष, उपाध्यक्ष, त्यसै गरी सचिव अनि सदस्यहरू गरेर एउटा जब संस्था बन्छ, एउटा मेम्बर होइन भएर एउटा काम गरिरहँदा त्यहाँनिर आफ्नो टोललाई कसरी अघि बढाउने भन्दै एउटा वडा, त्यसै गरी नगरपालिका, उपमहानगरपालिका गरेर सिङ्गो राष्ट्र बन्छ। यसै गरी हामी आफ्नो जीवनलाई कसरी सार्थक बनाउने, के गरेर हुन्छ, कसरी हुन्छ, कता गएर हुन्छ, कुन तरवरले हामी आफ्नो यो कुराहरूलाई राख्न सक्छौँ भन्ने कुराहरू जहिले सोच्नुपर्छ। जिन्दगी बगेको खोला जस्तै हो, समय आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। यो कुरा हजुरलाई पक्कै पनि याद छ होला, यादगार छ होला। मैले यसरी भनिरहँदा आफूले भोगेका कुराहरू विभिन्न किसिमको तरवरले अगाडि बढाइरहँदा, विभिन्न व्यक्तित्वहरू, शिष्ट विशिष्ट व्यक्तित्वहरूको किताबहरू पढिरहँदा, हजुरको माझमा यसरी सुनाइरहँदा मनमा थुप्रै किसिमका प्रश्नहरू उठ्ने गर्छन्। यो प्रश्नलाई मैले कसरी हजुरको माझमा व्यक्त गर्ने होला भन्ने कुराहरू रहिरहन्छन्। मलाई रेडियो हाम्रो पहुँचले निकै नै साथ सपोर्ट गरेको छ, हैन? रेडियो हाम्रो पहुँचको यहाँनिर लाइभ गइरहेको छ, हजुरले सुनिराख्नु भएको छ हाम्रो कार्यक्रमलाई। प्रविधिमा हुनुहुन्छ रमा नेपाली। त्यसै गरी हजुरले हामीलाई हाम्रो पात्रो, त्यसै गरी नेपाली पात्रो लगायत हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि सुनिराख्नु भएको छ, विश्वको जुनसुकै कुनामा बसेर पनि। यदि हजुरमा पनि कथा, कविता, गजल, मुक्तक, कथा, कविता, त्यसै गरी उपन्यासहरू हुने गर्छन्, त्यसै गरी हजुरको माझमा कथाहरू पनि हुने गर्छन्, होइन होला? साहित्यमा आबद्ध कुनै पनि किसिमका त्यस्ता लेखहरू छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9805957003मा वाट्सएप मेसेज गर्नुहोला। साथै हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि हजुरले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। prakritiapun@gmail.com, त्यहाँनिर पनि हजुरले हामीलाई मेसेज गर्नुहोला भन्न चाहन्छौँ र यति नै भन्न चाहेँ है त। हजुर श्रोता, हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ, तैपनि तपाईँको माझमा हामी सामान्य ज्ञानको लागि पाँचवटा गाउँखाने कथा वाचन गर्दैछौँ। स्वीकार्नुहोस् अबको पालोमा गाउँखाने कथा हजुरकै लागि। जति हेर तिमी उसलाई, त्यति उसले हेर्छ, नहेर्नु है भने पनि कहाँ उसले टेर्छ, के होला भनेको छ। यसको उत्तर रहेको छ तस्बिर है। हामी अहिलेसम्म आइरहँदा पनि हाम्रो बचपनको त्यस्तै गरी कुनै पनि पलको हामी तस्बिर खिचेर राख्यो भने उसले हेरि नै रहन्छ, कति नै हेरिएको रह्यो होला, होइन? सधैँ अजम्बरी हुन्छन् मान्छेहरू, कता कता जान्छन्, तैपनि कुराहरू त्यो तस्बिर जहिले पनि अजम्बरी रहिरहन्छ। यो कुरा हजुरलाई पनि अवगत छ होला भन्न चाहे। जतिको त्यति, ततिको आधा, आधाको पनि आधा, एक जोडी सय, के होला भनेको छ। जतिको तति हुन्छ अरे, ततिको पनि आधा हुन्छ अरे, आधाको पनि आधा हुन्छ अरे भनेको छ। यसको उत्तर रहेको छ 36। त्यसै गरी जत्रो भाँडो उत्रै बिर्को, के होला अरे? भाँडा जत्रो छ त्यतै बिर्को हुन्छ। के होला यस्तो है, अचम्म खालको। यसको उत्तर रहेको छ पृथ्वी र आकाश है। जता हामी जान्छौँ, जता जता जान्छौँ, जे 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 गर्छौँ है, जता डुल्छौँ, कता कता डुल्छौँ, तर पृथ्वी र आकाश जहिले पनि के हुन्छ? बराबर हुन्छ। कहिले पनि हामी छुट्टिएको देख्दैनौँ, होइन? त्यसै गरी कुरा गरिएको छ, जनावर होइन, शिरमा सिङ छ, सिङ समाते फनफनी हिँड्छ अरे, के होला भनेको छ। जनावर पनि होइन अरे, शिरमा सिङ छ अरे, होइन? सिङ समाते पनि फनफनी हिँड्छ अरे, के होला भनेको छ। यसको उत्तर रहेको छ जाँतो। त्यसै गरी अर्को छ, जन्म घर जल मेरो, कर्म घर थल, सेवा गर्छु मानिसको प्रति पल पल, के होला भनेको छ। जन्म घर उसको जल छ अरे है, कर्म घर थल हो अरे। यहाँनिर अर्को कुरा गरेको छ, मान्छेले जहिले पनि सेवा गर्छ अरे, के होला भनेको छ। यसको उत्तर बिजुली रहेको छ, बिजुली बत्ती, जसलाई हामी दिन प्रतिदिन है, हामी दिनदिनै प्रयोगमा ल्याउन सक्छौँ। यो बिना हाम्रो जिन्दगी अन्धकारमय छ। त्यसैले यो कुरालाई हामी सम्झन आवश्यक छ। हुन्छ त, हजुरलाई हाम्रो कार्यक्रम साहित्य दर्पणबाट अब भने हामी तपाईँको माझबाट बिदा भएर जानु नै पर्छ। त्योभन्दा पहिले हाम्रो कार्यक्रम साहित्य दर्पण कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। हजुरले सल्लाह सुझाव दिन चाहनुहुन्छ भने मोबाइल नम्बर रहेको 9805957003मा वाट्सएप मेसेज गर्नुहोला। टेलिफोन नम्बर रहेको छ 08251 519 र सुनिराख्नुभएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। हुन्छ त, यतिसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद, धन्यवाद दिनुपर्छ। मेरो आवाजलाई video set, mobile set, internet अनलाइनसम्म पुर्याई साथ सहयोग गरिदिनुहुने प्रविधिका दिदी रमा नेपाललाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद दिनुपर्छ। हाम्रो पात्रो नेपाली पात्रोलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै, जसले जेसुकै भन्नुहोस्, तपाईँ आफ्नो मनको कुरा सुन्नुहोस् भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।
हाम्रो पहुँच टाइम। बिहानको 8 बज्न 1 मिनेट बाँकी।